हेलो गाइस, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी डीभी कसरी भर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ अलि लामो हुनसक्छ, त्यही भएर चाहिँ हामी अलि फटाफट ढिलो नगरी हामी गुगल क्रोम खोल्छौँ। त्यो खोलिसकेपछि तपाईँले यहाँ सर्च बारमा चाहिँ सर्च गर्नुहोला dvprogram.state.gov 2026 apply भनेर यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पहिलो वेबसाइटमा आइसकेको छ। यो वेबसाइटलाई क्लिक गर्नुहोला। यो वेबसाइट क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर खुलिसकेको छ पेज चाहिँ। अनि यहाँ अलिकति तल स्क्रल गरेर तल आउनुहोला, यहाँनिर बिगन इन्ट्री गर्नुहोला। माथिको चाहिँ यो इक्जाम्पलहरू फोटो कस्तो टाइपको राख्ने के राख्ने भनेर चाहिँ इक्जाम्पल दिएको छ। अनि त्यसपछि लगेर मैले चाहिँ फोटो पहिले बनाएर राखिसकेको छु, तपाईँहरू पनि पहिले फोटो बनाएर राख्नु होला, किनकि अहिले झन्झट हुँदैन कि। अनि त्यही भएर चाहिँ बिगन इन्ट्री गर्नुहोला। बिगन इन्ट्री गरिसकेपछि तपाईँले एउटा वेबसाइट एउटा यो क्याप्चा आउँछ। क्याप्चामा चाहिँ यहाँ अक्षरहरू के लेखेको छ त्यो अनुसार यहाँ राख्नु होला। WNYN6CJ3 यो क्याप्चा राखिसकेपछि सबमिट गर्नु होला। सबमिट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेज चाहिँ खुलिसकेको छ, फर्म चाहिँ खुलिसकेको छ होइन। यो फर्ममा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लास्ट नेम भनेको छ। लास्ट नेम चाहिँ तपाईँको के हो यहाँ थर राख्नु होला। त्यसपछि लगेर फर्स्ट नेम राख्नु होला। त्यसपछि यहाँनिर मिडल नेम राख्नु होला। मिडल नेम छैन भने चाहिँ नो मिडल नेम भनेर यहाँ टिक लाउनु होला। अनि मेल फिमेल चुज गर्नु होला। मेल फिमेल चुज गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ डेट अफ बर्थ आएको छ। डेट अफ बर्थ राख्नु होला आफ्नो इङ्ग्लिसबाट। डेट अफ बर्थ नेपाली मात्र थाहा छ, इङ्ग्लिस थाहा छैन भने चाहिँ तपाईँले गुगल ट्रान्सलेटमा डेट अफ बर्थ ट्रान्सलेटमा गएर त्यो ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसपछि लगेर तपाईँको जन्म कहाँ भएको, कुन सिटीमा भएको भनेर सोधेको छ। तपाईँको सिटी थाहा छ भने सिटी लेख्नु होला, थाहा छैन भने चाहिँ अननोन गर्दा हुन्छ होइन। अनि अलिकति तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ कुन कन्ट्रीमा तपाईँको जन्म भएको हो भनेको छ। नेपाल राखेँ मैले, जन्म कता भएको त्यहीँको तपाईँले त्यो देश राख्नुपर्ने हुन्छ। अनि अलि तल आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ country of eligibility for the DV program भनेको छ। यस राख्नु होला, यस अटोमेटिक हुन्छ, यस राख्नु होला। अनि त्यसपछि यहाँ तल आइसकेपछि अब हाम्रो 7 नम्बरमा चाहिँ फोटो राख्नुपर्ने हुन्छ। यहाँ चुज न्यू फोटो गर्नु होला। चुज न्यू फोटो गरिसकेपछि हजुरहरूले यसरी फोटो कुन चाहिँ बनाएर राख्नु भएको छ त्यो चाहिँ फोटो राख्नु होला। त्यो फोटो राखिसकेपछि अलि तल देख्न सक्नुहुन्छ तपाईँले एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेसमा चाहिँ तपाईँको यो अप्सनल राखेको ठाउँमा चाहिँ के राख्न पर्दैन। एड्रेस लाइन 1 मा चाहिँ राख्नु होला। त्यसपछि लगेर यो 2 मा पनि राख्न परेन, अथवा सिटी अथवा टाउन कुन हो त्यो चाहिँ राख्न सक्नुहुन्छ। डिस्ट्रिक्ट कुन हो, कन्ट्री कुन हो, प्रोभिन्स कुन हो त्यो चाहिँ राख्न सक्नुहुन्छ। त्यो तिनवटा मध्ये तिन चारवटा मध्ये एउटा। त्यसपछि लगेर जिप कोड कति हो त, तपाईँले जिप कोड पनि थाहा छैन भने चाहिँ आफ्नो ठाउँको आफ्नो क्षेत्रको जिप कोड चाहिँ तपाईँले गुगलमै सर्च गरेर भेटाउन सक्नुहुन्छ। त्यसपछि लगेर यहाँ देख्न सक्नुहुन्छ देश चाहिँ कुन हो, हाल कुन देश, कन्ट्री कुन हो भनेको छ होइन। अनि त्यो देश चुज गर्नु पर्यो। अनि अहिले चाहिँ हाल कहाँ बस्नु भएको छ, कुन देशमा हुनुहुन्छ त्यो देश चाहिँ चुज गर्नु पर्यो। म चाहिँ नेपालमै छु, नेपालको चुज गरेँ मैले। त्यसपछि यहाँ तल आउन सक्नुहुन्छ। अलिकति तल आइसकेपछि यहाँ फोन नम्बर राख्नु पर्छ। फोन नम्बर चाहिँ यसरी +99 +77 गर्नु होला। +77 गरेर यहाँ नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि लगेर यो पनि अप्सनल रहेको छ, फोन नम्बर नराख्दा पनि त्यति फरक चाहिँ पर्दैन। अनि यहाँ इमेल चाहिँ एकदम इम्पोर्टेन्ट छ। इमेल चाहिँ यहाँ भेरिफाईको लागि दुईचोटि राख्न दिएको छ। तपाईँले राम्रोसँग चेक गर्नुहोला, आफ्नो इमेल चलाइरहेको इमेल चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि लगेर तपाईँको पढाइ चाहिँ कहाँसम्म छ, कुन लेभलसम्म छ, त्यो आफ्नो योग्यताको अनुसार तपाईँले चाहिँ यो चुज गर्न सक्नुहुन्छ होइन। एजुकेसन कहाँसम्म छ त्यहीँसम्मको तपाईँले चुज गर्नुहोला। कम्प्लिट भइसकेको मात्र गर्नुहोला है, फेरि रनिङ चाहिँ राखेर हुँदैन। म्यारिड हो कि अनम्यारिड, अनम्यारिड हो भने अनम्यारिड, म्यारिड हो भने म्यारिड राख्नु होला। त्यसपछि अलिक तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन बच्चा बच्ची कति छ भनेको छ होइन।
बच्चाको चाहिँ कति छ त्यति राख्नु होला। त्यसपछि कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामी पार्ट टूमा आइसकेका छौँ। पार्ट टूमा चाहिँ अब सपोजको नाम राख्नुपर्ने हुन्छ। तपाईँको यो लास्ट नेम भयो, त्यसपछि लगेर फर्स्ट नेम भयो, अनि त्यसपछि मिडल नेम भयो होइन। यसरी चाहिँ चुज गर्नु होला। अनि अलि तल आइसकेपछि यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ अघि भने जसरी इङ्ग्लिसको नेपालीको इङ्ग्लिस कन्भर्ट गर्दा हुन्छ। सायद थाहा त अहिले नहुने कुरै भएन, सबैले थाहा भइ नै हाल्छ इङ्ग्लिसबाट कति हो भनेर चाहिँ। अनि जेन्डर चुज गर्नु होला। जेन्डर चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो कुन देशमा जन्मेको हो भनेर सोधेको छ। सरी कुन सिटीमा जन्मेको हो भनेको छ होइन। कुन सिटी, अब सिटी त कुन सिटीमा जन्मेको थाहा छैन भने चाहिँ अननोन गर्दा हुन्छ होइन। त्यसपछि लगेर यहाँ देश चुज गर्नुपर्ने हुन्छ। जन्मेको कुन देशमा जन्म भएको हो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अलिक तल आइसकेपछि तपाईँको यहाँ फोटो चुज गर्नुपर्ने हुन्छ। यहाँ फोटो चुज गरिसकेपछि अलिकति तल आउनु होला। तल आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बच्चाको नाम भनेको छ, चाइल्ड नेम भनेको छ होइन। अनि यहाँनिर लास्ट नेम सेम, सबै प्रोसेस सेम हो। अनि त्यसपछि लगेर फर्स्ट नेम, त्यसपछि लगेर मिडल नेम राख्नु होला। अनि त्यसपछि लगेर यहाँ डेट अफ बर्थ राख्नु होला। तपाईँको छोराछोरीको चाहिँ त्यो जन्ममिति राख्नु होला। जन्ममिति राखेर अनि तल आइसकेपछि जेन्डर चुज गर्नु होला, छोरी छोरा के हो, यहाँनिर छोरी छोरा के हो यहाँ चुज गर्नु होला। त्यसपछि लगेर यहाँ पनि त्यो भनेको कुन सिटीमा जन्म भएको हो भनेर चाहिँ म चाहिँ काठमाडौँ जन्मेको, काठमाडौँ राख्दैछु। त्यसपछि लगेर यहाँ तल चाहिँ कन्ट्री चुज गर्नुपर्ने हुन्छ, नेपाल भनेर राखिदिनु होला। त्यसपछि तल आइसकेपछि बच्चाको फोटो राख्नु होला। यसरी सबै कुरा तपाईँले राखिसक्नुभयो। अब जतिवटा तपाईँले त्यहाँनिर बच्चा बच्ची छ त्यतिवटा नै यसरी फर्म भर्नुपर्ने हुन्छ होइन। त्यसपछि लगेर कन्टिन्यू गर्नु होला। यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँनिर यसरी कन्टिन्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ। DV 2026 submission confirmation entry receipt भनेर यसरी एउटा रिसिप्ट आउँछ। यसलाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यहाँनिर नामहरू दिएको छ, अनि confirmation number, date of birth सबै दिएको छ होइन। अनि तपाईँले चाहिँ यसरी कम्प्लिट भयो भने चाहिँ यदि सक्सेस भनेर आउँछ। यही हो गाइस, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र अर्को कुरा के भने तपाईँले यदि डिभी भर्न इच्छा छ अथवा तपाईँले आफै भर्न सक्नुहुन्न भने चाहिँ मलाई यहाँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, म चाहिँ भरिदिन्छु। ल आजको भिडियो यति थियो। ल भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। केही कुरा बिग्रेको होला त्यहाँनिर चाहिँ अब सजेसन पनि दिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ साथीभाइलाई सेयर गर्न नभुल्नु होला। धन्यवाद।